हेलो गाइज, नमस्ते, welcome back to my YouTube channel. It's me Sushila Lama. फेरि पनि म आइसकेँ एउटा छोटो मिठो भिडियो लिएर। धेरै समयपछि, लगभग 4-5 महिनापछि मैले भिडियो ल्याएकी छु साथीहरू। हजुरहरूले हेरेर साथ दिनुहोला। अनि मैले भिडियो नल्याउनुको कारण के हो, कस्तो हो भनेर चाहिँ मैले आज हजुरहरूलाई यो भिडियो मार्फत देखाउन गइरहेकी छु। अनि जाडो एकदम धेरै जाडो छ साथीहरू। हाम्रो यतातिर नुवाकोटतिर चाहिँ एकदम धेरै जाडो छ। अनि हजुरहरूको त्यतातिर कस्तो छ, के छ, I hope हजुरहरू पनि एकदम धेरै सन्चै हुनुहुन्छ होला। चिसो बढेको साथसाथै हजुरहरू पनि आफ्नो ख्याल गर्नुहोला है। एकदम धेरै जाडो छ हाम्रो त यहाँ त 9-10, झन् विशेष गरी यो ककनीतिर त 9-10 नबजीसम्म, 10-11 नबजीसम्म घाम पनि आउँदैन नि त। त्यही भएर साथीहरू आफ्नो ठाउँमा सुरक्षित भएर बस्नु होला है त। अनि धेरै समयपछि भिडियो बनाउँदै गर्दा चाहिँ साथीहरू बोल्नलाई पनि अलिक लाज लाग्ने, बोल्न नि के बोलौँ के बोलौँ जस्तो लाग्ने, क्यामेरा फेस गर्न नि कस्तो डर लाग्ने जस्तो फिल हुँदो रहेछ साथीहरू। पहिला पहिला त त्यस्तो खासै केही लाग्दैन थियो, आजभोलि चाहिँ मलाई त्यस्तो लागिरहेको छ। हजुरहरूले बुझेर हेरिदिनु होला साथीहरू। अनि भ्लग नआउनुको कारण चाहिँ धेरै कुरा छ साथीहरू। त्यो भ्लग नआउनुको कारण चाहिँ हजुरहरूलाई म यो भिडियो मार्फत चाहिँ छोटो छोटो क्लिपहरू देखाउने नै छु। अनि यस्तै हो साथीहरू, अब के गर्नु, मान्छे भएपछि होइन, कहिले बिजी हुन्छ, कहिले दुःख पर्छ, कहिले सुख पर्छ, अब के भनौँ, यस्तै हो साथीहरू। अनि मैले बिच बिचहरू पनि परेको छ। अनि सुक्खाहरूमा त मैले लङ भिडियो नहाले पनि सर्ट भिडियोको त तपाईँहरूलाई मैले क्लिप हालिरहेको हुन्छु, मतलब सर्ट भिडियो हालिरहेको हुन्छु। लङ भिडियोमा चाहिँ अब हुन्छ नि, अब भिडियो गर्ने जस्तो टाइम पनि हुँदैन नि त। त्यही भएर मैले हजुरहरूलाई जे होस् आफूले सकेसम्मको भिडियोहरू चाहिँ सानो सानो क्लिपहरू चाहिँ मैले लिएकी छु। हजुरहरूलाई त्यो क्लिपहरू चाहिँ म यहाँ देखाउने नै छु साथीहरू होइन। अनि धेरै धेरै पछि भिडियो बनाउने भएर होला है, कस्तो के बोलौँ के बोलौँ कुरै आएको छैन कि मलाई त, के बोल्ने होला, कसरी बोल्ने होला। ल हेर न साथीहरू, मेरो त घरभित्रै परेवा आउँछ कि, हजुरहरूलाई म देखाउँछु है त। देखो न देखो न गाइस, के हो यो, हेर्नु न यो परेवाले के चाहिँ खोज्या होला, यस्तो हुन्छ क्या। ल हेर्नु न ल, किचनमा के राखेको छ के राखेको छैन भनेर हेर्दैछ कि यसले। ए डेटिङ पो बस्न लागिरहेको रहेछ, ए हो रहेछ त, दुईजना रहेछ नि त, दुईटा। ऊ देख्नुभयो नि। त्यही हो साथीहरू। अनि हजुरहरूलाई मैले मेरो घरको बाहिरबाट भ्यू नदेखाएको नि धेरै भयो नि त साथीहरू। अनि हेर्नुहोस् त, हाम्रो यहाँतिर त एकदम धेरै ढुसी परिरहेको छ। अनि भए पनि ऊ यहाँ माथि माथि चाहिँ हिमाल चाहिँ देखिरहेको छ है। अनि यस्तै हो, यस्तै चलिरह। यहाँतिर परेवा चाहिँ हामीले पालेको चाहिँ होइन कि, तर हामीले बिहान बिहान उनीहरूलाई चारो दिएपछि चाहिँ हाम्रै यहीँतिर बस्छ नि त। अनि ल साथीहरू, यस्तो हिमाल चाहिँ ऊ यहाँको चाहिँ अलिक क्लियर देखाएको छैन, यहाँ चाहिँ घाम लागेर होला मजासँग क्लियरसँग देखिरहेको छ। यतातिर हेर्नु त कस्तो पुरै ढुसी लगाइरह, यो ढुसीभन्दा पनि तुवालो तुवालो लगाइरहेको छ, घाम पनि लगाइरहेको छ, तर जाडो भएर बसिरहेकी छ हामी चाहिँ। यस्तै छ साथीहरू।
मैले हजुरहरूलाई अघि मलाई दुःख परेको भने नि, योभन्दा ठुलो दुःख त मलाई केही पनि परेको थिएन। मेरो बाबा चाहिँ बिरामी हुनुभएर हामीहरूले चाहिँ फ्यामिलीले चाहिँ बाबालाई हस्पिटलमा एडमिट गरेको थियौँ। अनि बाबालाई चाहिँ क्यान्सरको सिम्टम देखाएको थियो, तर क्यान्सर चाहिँ कुन ठाउँमा भएको हो भनेर चाहिँ पत्ता लगाउन नपाउँदै उपचार गर्न अलिक ढिला नै भयो है। अनि त्यसपछि बल्ल बल्ल पत्ता लगाएर अनि मेरो बाबाको चाहिँ त्यही लिभरहरू चाहिँ सबै खराब भइसकेको रहेछ। अनि यसरी नै हामीले हस्पिटलमा भर्ना गऱ्यौँ। अनि बाबा चाहिँ दुईवटा किमो चढाउनसम्म चाहिँ मेरो बाबा एकदम धेरै ठिक हुनुहुन्थ्यो, राम्रो हुनुहुन्थ्यो। डक्टरहरूले पनि तिम्रो बिरामी 5-6 वर्ष बाँच्ने हुन्छ भनेर ग्यारेन्टी दिनु भइसकेको थियो। तर एक्कासी तेस्रो किमो चढाउने बेलामा चाहिँ मेरो बाबालाई चाहिँ सुगरदेखि लिएर सुगर, प्रेसर सबै देखियो नि त। अनि त्यही भएर मेरो बाबाको चाहिँ डेथ भयो। अनि हामीले चाहिँ यसरी स्वयम्भूमा लगेर दाह संस्कार गऱ्यौँ। अनि हाम्रो तामाङ रीतिरिवाज अनुसार चाहिँ घरमा ल्याएर यस्तो गरे है। हाम्रो चाहिँ एकदम धेरै ठुलो, हाम्रो लो फ्यामिलीमा चाहिँ धेरैभन्दा धेरै नै ठुलो वज्रपात परेको थियो। मेरो दाइ मेरो त दाई मात्रै हुनुहुन्छ नि त, दाई दिदी म मात्रै छु है। यस्तै यस्तै हो साथीहरू, मैले भिडियो हालेको छु, हेर्नु होला है त।
Ngaja dhani?